मैनावारी हुँदा धेरै महिलाहरूलाई यति पेट दुख्छ, यति पेट दुख्छ, यो विभिन्न कठिनाइहरू चाहिँ आउनुको मुख्य कारण भनेको पहिलो नम्बर एकमा पर्छ प्रोस्टाग्ल्यान्डिन हर्मोन। जब महिलाको मैनावारी सुरु हुन्छ, जब पिरियड सुरु हुन्छ, त्यति बेलामा पाठेघर चाहिँ खुम्चिन्छ। पाठेघर खुम्चिएर रगत बगेर बाहिर आउँछ र मैनावारी सुरु हुन्छ। त्यो खुम्चिँदाखेरि चाहिने भन्दा धेरै मात्रामा, अत्याधिक मात्रामा पाठेघर खुम्चियो भने प्रोस्टाग्ल्यान्डिन नामक हर्मोन चाहिँ पैदा हुन्छ, जसले गर्दा मैनावारीमा पिरियडमा अत्याधिक दुखाइ महसुस हुन्छ। यो अवस्थामा तल्लो पेट मात्र दुख्दैन, कहिलेकाहीँ तल्लो पेट सँगसँगै तल अलि साप्रासम्म पनि दुखाइ महसुस हुन्छ र पेट अत्याधिक दुखाइ हुन्छ। अर्को 2 नम्बर कारण चाहिँ इन्डोमेट्रोसिस भन्छ। इन्डोमेट्रोसिसमा चाहिँ पाठेघरको भित्रपट्टि जुन बच्चा बस्ने ठाउँ हुन्छ, बच्चा बस्ने ठाउँ बाहेक अन्य ठाउँमा चाहिँ मासुहरू पलायो अथवा रगतहरू जमेर बस्यो भने त्यसले गर्दा पनि एकदमै असहनीय पीडा भएको हुन सक्छ। यो इन्डोमेट्रोसिसको कारणले गर्दा तल्लो पेट दुख्ने, पिरियड पेन हुने मात्र होइन कि कहिलेकाहीँ यसले बाँझोपना ल्याउने, महिलाहरूलाई बच्चा बस्नलाई एकदमै समस्या निम्त्याउने कारण पनि यो इन्डोमेट्रोसिस बन्न सक्छ। अर्को 3 नम्बर कारण के हुन सक्छ भने फाइब्रोसिस। पाठेघरमा नचाहिने मात्रामा मासुहरू पलाउनु, मासुको डल्लाहरू पलाउनु, यसलाई नन क्यान्सरस ट्युमर पनि भनिन्छ। यो क्यान्सर चाहिँ होइन, तर भोलि गएर क्यान्सर हुन सक्ने अवस्था हुन सक्छ। त्यो विभिन्न खालका मासुको डल्लाको कारणले गर्दा पनि पिरियड पेन अत्याधिक धेरै मात्रामा हुन सक्छ। नम्बर 4 कारण के हुन सक्छ भने PID, pelvic inflammatory disease भनेको चाहिँ हाम्रो प्रजनन अङ्ग पाठेघर लगायतका योनि मार्गमा चाहिँ सङ्क्रमण भयो, ब्याक्टेरिया, भाइरस, फङ्गस यस्ता विभिन्न किसिमका सङ्क्रमण भयो, इन्फेक्सन भयो भने त्यो कारणले गर्दा पनि धेरै मात्रामा पिरियड पेन भएको हुन सक्छ। अर्को 5 नम्बर कारण के हुन्छ भने स्ट्रेस, तनावको कारण, कमजोरी, धेरै उठ्नेको कारण र चिसो, खुट्टा धेरै चिसो भएको कारण, यो कारणले गर्दा पनि पिरियड पेन हुन सक्छ।